हो आसेङ, के हो गभर्मेन्ट ड्युटी हुँदैछ क्या हौ?
गभर्मेन्ट ड्युटी हो नि।
आइतबार पनि छुट्टी पाउँदैन अरे। ल साथीभाइ, अहिले घरि चाहिँ यहाँ हाम्रो बम्बईको गाई, अमुल ताजा गाई छ नि, यो जुन चाहिँ कालो सेतो छर्के, यो धोबी चढा जस्तो, धोबी चढा पनि यस्तो हुन्छ नि साथीभाइ। यस्तो फेसिलिटी, पुच्छर पनि धोइदिनु पर्ने, पुच्छर पक्रेर पनि धोइदिनु पर्ने, यस्तो फेसिलिटी साथीभाइ।
अन्त सफा एकदम।
यहाँ चाहिँ अब 24x7 चाहिँ पानी पाउँछ, 24 घन्टा इन्टु 7 भनेपछि हप्तैभरि, वर्षैभरि, महिनैभरि भन्ने कुरा नि। ओ अलिक पुच्छर सफा गरिदेऊ न आसिङ, आमामा हेर त्यो
अब यो पतञ्जलि हो,
प्योर पतञ्जलि फेरि ऊ यसरी फेसिलिटी, यस्तो फेसिलिटी छ लु साथीभाइ, हेर्नु त लु।
गाई धुवा यसरी हुन्छ कि।
बम्बईको गाई
अब यस्तो गाईलाई त अब हाल्नु मान्दैन फेरि हो।
दामी हाल्नु मान्दैन अरे फेरि। यस्तो गाईलाई चाहिँ अब यसरी स्याहारिरहेको छ, हेर्नु त लु। यहाँ हर घर जल त होइन होला नि फेरि यो पानी, हर घर जल होइन यो पानी।
यो होइन हरर कहाँ छ अहिले?
बर्खामा पनि आएन अरे नि त योपालि चाहिँ साथीभाइ पानी पुरा भन्दै थियो मलाई चाहिँ गाउँले होइन।
बर्खामा पनि आउँदैन।
त्यो अहिले गभर्मेन्ट अफ इन्डियाबाट चाहिँ यो पानीको पाइप पानी भनेर दिएको अरे, खोइ यो बर्खामा पनि आइपुगेन पानी भन्दै थियो, कस्तो खालको अब बर्खामा त पानी आइपुगेन, हिउँदोमा चाहिँ के होला भनेर चाहिँ गाउँवासीको अस्ति मलाई भन्दै थियो एक दुईजनाले होइन, उनीहरूको मनको कुरा खालि पोखिदिएको भनिदिएको।
हिउँदोमा झन् कसो होला?
र यो त सबै प्राइभेट पानी हो है साथीभाइ हो। ल हेर त होम, हाँ प्राइभेट पानी हो, तारामण्डल होमस्टेमा फेरि।
यो चाहिँ आफ्नो प्राइभेट हो, प्राइभेट।
आमामाम, साथीभाइ गाईलाई यसरी सफा गरिदिनु होइन हो, पालेपछि सफा पनि गर्नु पऱ्यो नि त हौ, खालि दुध खालि हाँ भोगाइराख्नु पनि अप्ठ्यारो कुरो हो नि त हौ।
भोकै राख्नु भएन, भोकै राख्नु भएन। अन्त
हाम्रो आसिङले गाईहरू तपाईँहरू पनि यसो किन्ने ओर्ने छ भने चाहिँ भन्नुहोस्, गाई गोरु बाख्रा सुँगुर खसी हो लगायत गाडी घोडा पनि पाइन्छ।
घोडा गाडी, घोडा त होइन गाडी चाहिँ छ।
गाडी पनि पाउँछ, छ गाडी छ होइन, कतिमा बेचिदिने आसिङ त्यो गाडी भन त?
अब लास्ट 20,000,
एउटा भेन छ साथीभाइ हो, त्यो भेन चाहिँ तपाईँहरूलाई म कतिमा बेच्ने लु भन त?
म 20,000।
20,000। 20,000 दियो भने राम्रो कन्डिसनको भेन हो, युरो 2 इन्जिन, यो तपाईँको 2007को गाडी हो, युरो 2 2007को गाडी, लगभग 15-16 जना मान्छे आरामले बोक्छ, रासिन राम्ररी बोक्छ, पतञ्जलि बाटोमा पनि हिँड्छ।
त्यो त आरामले नि
त्यो भेन चाहिँ अहिले तल छ होइन, आसिङको भेन हो। 20,000मा छोडिदिइहाल्ने साथीभाइ, त्यहाँदेखि चाहिँ एक रुपियाँ घट्दैन पनि, एक रुपियाँ पनि बढ्दैन साथीभाइ।
पर्दैन फेरि।
यहाँ सुबु ब्रोले दलाल चाहिँ गरेको होइन, म एक रुपियाँ खाँदिनँ पनि। के अन्त बिचमा त्यो नाथे एक रुपियाँ खाएर त्यो 1000को दोष आउनु त मजा आएन नि त हौ। 500 रुपियाँ खान्छ कि खाँदैन आमा, 5000को दोष आउँछ अन्त, त्यसो चाहिँ मजा आउँदैन होइन। छ है साथीभाइ हो, गाडी पनि छ हामीसँग, सुँगुर पनि छ, सुँगुर छ।
गाई पनि छ बेच्ने एउटा भन्ने, सुँगुर नभने
गाई बेच्ने हो यो, अमुल बेच्ने कि उतापट्टिको बेच्ने?
अरू 20को रातोवाला
बिसको रातो पनि बेच्ने अरे होइन साथीभाइ, कम्ती भनेको पनि हाँ बिहाको छ हो, त्यो बाछाहरू पनि छ नि त, विथ गोरु अरे साथीभाइ हो।
बिहाको, बिहाको
Buy one get one free भन्छ नि, त्यो दसैँको मुखमुखमा त्यो अफर लाग्छ नि साथीभाइ हो, buy one get one free. गाईसँग एउटा बाछा होइन, गोरु, बाई वान गेट वान, एउटा बाछा पनि फ्री फोक्टे पाइहाल्यो साथीभाइ हो।
बासा।
एकदम कम्ती दाम छ, अब दाम नभनौँ हो, अब दाम तपाईँहरूले मेसेज गर्नुहोस् मलाई गाई किन्नु चाहनुहुन्छ भने। र त्यसो साथीभाइ अहिले गाउँघरमा यो अब असार पनि लागिसक्यो, असारमा मेरो भजन पनि आउँदैछ, नयाँ भजन है, शिव भजन।
असार कहाँ साउन लाग्ने होला,
ए अहिले त असारै हो नि त हौ, अन्त साउन त अब भोलि पर्सिदेखि पो लाग्छ त हौ, अन्त अहिले त साउनै असारै हो नि त हौ, साउन लागेको छैन, साउनमा चाहिँ आउँछ साथीभाइ एकदम भोलि बम बम होइन कि कसो बेसी नै अन्त हुनु अन्त आमामामा उसलाई मेरो बाल भएन अरे हो, अन्त अरू पऱ्यो त हौ, हावा जस्तै मलाई उड्न देऊ अरे, अन्त त्यो ब्रेकअपका खालि गीत गाएर, केटी पट्याउने खालि गीत गाएर टेक्निक लगाएर त भयो नि साथीभाइ।
साउन लाग्नु आँटिरहेको।
यसो कोही बेला त आस्थाको पनि गीतहरू गाउनु पऱ्यो नि त, कोही बेला भजन गीत गाऊ, कोही बेला बुद्धिस्ट भजन गर, कोही बेला आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो गीतहरू गर साथीभाइ। हुन त मरेर कसले पनि देखेको छैन नि, कहाँ पुग्छ पुग्छ, मरेपछि कहाँ पुग्छ पुग्छ नि अब, कि कसो स्वर्गीय स्वर्गीय भन्छ, अब त्यो जिउँदो मान्छे जानु सक्ने होइन, मरेको मान्छे आउनु सक्ने, आएर आएर बताउने कुरा आएन, कहाँ पुग्छ पुग्छ।
मरेको पनि
जिन्दगी हाँस खेला साथीभाइ हो, दुई दिनको तास खेला, त्यही भएर यसो तास खेला त जोकर खिचाउनु पऱ्यो, त्यही भएर होइन यसो आस्थाको गानाहरू पनि गाउनुपर्छ है साथीभाइ, ल मजा आउँछ नि त।
तास खेला त हुन्छ हुन्छ नि।
लु हेर अब यस्तो साह्रो मेहनतले चाहिँ अब अहिलेसम्म चाहिँ मैले यस्तो देखेको थिइनँ हौ। अहिले सिक्किममा भए काम पाइरहेको हो आसेङ, सिक्किममा भए काम पाइरहेको पाउँछ, अरेको कुरै साथीभाइ। हुन त अब अरेको कुरा गर्नु हुँदैन, अरे यस्तो पो हुन्छ अरे भनेको कुरा हो होइन, जस्तो अब मजाक मजाकमा आसेङलाई पनि भनेको मैले, सिक्किममा चाहिँ काम पाउँछ अरे नि त आसेङमा त यस्तो, त्यो बोइलरलाई त्यो स्विच अन गर्ने खालि त काम हुन्छ अरे साथीभाइ हो।
अन्त यो त स्विपर हो नि त। यो त स्विपर काम भन्यो।
बोइलर स्विपर काम होइन हौ, त्यो बोइलर हुन्छ नि फार्ममा गएर ट्याक्क स्विच गर्ने खाने एउटा गभर्मेन्ट जब हुन्छ अरे हौ। काम चाहिँ त्यति खालि अरे साथीभाइ। लाइट अन त्यो अब हुन त हो कि होइन, अब अरेको कुरा साथीभाइहरूमा मजाकको कुरा होइन। भरे सुबुबाट सिक्किम जाँदाखेरि त गाँठै चिसो भुइँमा सुतायो भने त रटिन्छ त फेरि। चिसो भुइँमा कस्तो चाहिँ हुन्छ अब है सिक्किमको होइन, त्यसो होइन। अब अरेको कुरा गरेको नि यसो हँसी मजाक होइन।
हरेर भनेको नि।
मलाई पनि डर त के को डर, बिचमै डर भन्नु चोरेको छैन ढाडेको छैन।
चोरेको छैन, ढाडेको छैन।
अस्ति झन् मैले के हो एसकेएमको गाना नै बनाइदिएँ त अन्त मैले, जय शिव के अरे आसिङ गानाको नाम मैले सुनाएँ नि, पिएच गोलेको पार्टी हाँ जय भोले हेत्तिरिका, त्यो लिरिक्सै याद आएन।
अन्त जय भोले। शिवशङ्कर।
त्यो म्युजिक एरेन्जमेन्ट मैले गरिदिएको, मिक्सिङ मास्टरिङ मैले गर्दै त अन्त एसकेएम पार्टीको होइन। त्यो मलाई पार्टी सार्टी भन्ने मतलब होइन कि, तर मैले एउटा भन्नु चाहेको कुरो त्यस्तो कहिले पनि होइन। जहाँसुकै भए पनि हामी त अब रेला ठट्टा गर्ने बानी हो कि बेसी, त्यो अर्का कुरा हुनु हुँदैन।
नेताको पछि लाग्नु भएन।
नेताको विषय ला के अरे आसेङ यता आएर भन न छ्या, त्यो राम्रै
हाम्रो नेताहरूले, ओए सुन न, हाम्रो नेताहरूले बाटो पनि पुरै ल्याइहाल्यो है।
बाटो ल्याउँदैन त्यो ओथ्रामै बिग्रियो साथीभाइ हो।
पतञ्जली रोड, पिच रोड।
त्यो कुरा बाटोको कुरा चाहिँ त्यो ओथ्रामै बिग्रियो।
ओथ्रामा गयो।
अब लम्बेडा ल हो भने चाहिँ त्यो लायो लायो जस्तो हो। खोर्सानी टमाटरको बुरु भ्यालु छ।
बरु टमाटर भ्यालु छ अहिले बरु। अँ
अब तिम्रो पतञ्जली गाईले त कति मुत्दैन रहेछ त अन्त, आमामामा दुध कति दिन्छ हौ मुतेको हिसाबमा त साथीभाइ हो।
10 लिटर।
नेताको पछि लागेर चाहिँ भविष्य नबनिने रहेछ भन्नु एउटा कुरा हँसी मजाक।
अँ
यहाँ चाहिँ अब साथीभाइ के भन्नु होइन, प्योर अर्ग्यानिक माथि हेरिहाल्नुहोस् लम्बेडा बारी, यो आसेङको बारी हो होइन लम्बेडा। अब मलाई पनि आज चटनी खानु मन लाग्यो कि आसेङ, साथीभाइहरूलाई पनि भनिदिन्छु बिहानै चटनी खान मन लागेको हो रोटीसँग, लम्बेडाको चटनी, लम्बेडा घरमा तुरेको।
अँ अँ
प्याज फेरि 60 रुपियाँ केजी अरे अहिले चाहिँ।
अहिले
मलाई पनि अस्ति चाहिँ आँसु चाहिँ आयो एकपल्ट फिलहाल प्याज काट्दा आँसु आउँथ्यो अरे नि पहिला, दाम सुन्दा अहिले आँसु आउँछ अरे, पक्का हो।
फिलहाल। अँ पिरो।
प्याज ल्याएर त्यो लम्बेडा त छैन, यसो एक रन घुमेको थिएँ कि 3 किलो जस्तो पाइहाल्यो फोक्टै लम्बेडा। अन्त गाउँ बस्तीमा बस्नु चाहिँ यो फाइदा छ साथीभाइ, फोक्टा पाइहाल्छ।
पक्का
लु हेर त आमामा, किन्नु पर्दैन गाउँ बस्तीमा चाहिँ साथीभाइ, केही किन्नु पर्दैन बाहेक चामल तेल।
किन्नु पर्दैन है। चामल पनि फ्री।
अहिले त फेरि चामल पनि फ्री गरेर मान्छे अल्छी बनायो साथीभाइ हो। साँच्ची त पहिला पहिला खेतालो पुरा पाउँथ्यो अरे नि, अहिले त फोक्टे रासिन हो, अहिले मान्छे पाउँदैन साथीभाइ हो, अल्छी भयो बेसी मान्छेहरू, कामै गर्नु मान्दैन हो। अन्त बरु त्यो फोक्टे रासिन बाँड्नुभन्दा चाहिँ यसो पेट्रोलको दाम चाहिँ घटाइदिएको भए राम्रो हुन्थ्यो।
पेट्रोलको दाम चाहिँ घट्दैन।
पेट्रोलको दाम चाहिँ घटाइदिएको भए, पेट्रोल डिजेलको दाम चाहिँ घटाइदिएको भए चाहिँ हाम्रो मोदी साहबलाई धेरै मेहरबानी सुक्रिया हुन्थ्यो।
अँ
खोइ मोदी साहबले के हो के हो घटाउँदा खालि भाइ और बहन हो, भाइ और बहन हो भन्छ, जानेको नै त्यति नै हो अब हो। हुन त अब जे भए पनि सबैको नै एउटा प्राइम मिनिस्टर हो। मलाई पनि अन्त भाइ और बहन हो, भाइ और बहन हो, गोर्खाको सपना गोर्खाको सपना भनेर ओथ्रामै बिगारे मराले। गोर्खाको सपना चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि यो मेन्टालिटीबाट हुन्छ है। मेन्टालिटी सबैभन्दा ठुलो कुरो मेन्टालिटी हो साथीभाइ। अहिले फेरि एउटा गाना निस्केको थियो अरे नि हौ, भन्नु हुँदैन, तर त्यस्तो हो साथीभाइ, हुन्छ नि। अहिले घरि चाहिँ यहाँ हेर्नु त आमा पतञ्जली गाई, यो त बम्बईबाट हो नि साथीभाइ। यस्तो गाईहरू कहाँ पाउँछ, बम्बईबाट अर्डर गरेको गाईहरू। हेर्नु त यसरी सफा गर्नुपर्छ है आसेङ बर्खा झरीमा। त्यही कारणले साथीभाइ दुःख गर्नुपर्छ आफूले, खटी खानुपर्छ आफूले, नेताको पछि लागेर चाहिँ हुँदैन। यो रोड पनि ल्याइँदैन भन्ने, तर रोड नआउनुको कारण चाहिँ सबसे बडो ठुलो कुरा के हो थाहा छ?
नेतामा चोर।
गाउँको मान्छेको एकता नभएर हो।
अनि एकता समाज एकता हुन्छ नि।
गाउँको मान्छे चाहिँ खालि घर बनाउनु, मेरो घर चाहिँ राम्रो होस्, घर त बनाएँ नि अब रोडै छैन, त्यसमै बिजी।
बोकेर बनाऊ है।
अब हाम्रै दाजुहरू छ होइन, मेरै दाजुहरू होइन, मेरै दाजुको कुरा गरौँ त लु, मेरै दाजु, अरूको कुरा गर्दिनँ हौ, मेरै दाजु दिल्लीमा छ, कान्छा अर्को जग्गामा, सुबुपुर गोर्खाल्यान्डमा छ अहिले।
अँ
कल गरेर भन्छ मलाई रोड आयो कि आएन भन्छ। अब तँहरूको ठिकाना बसेको हो म यहाँ रोड बनाउनु, आएर खट्नु परेन, नेताको पछि कन्ट्र्याक्टरको पछि जानु परेन, बोल्नु सक्नु परेन कि कसो?
अँ अन्त
अनि त्यहाँ बसेर दिल्ली मुम्बई कलकत्ता बसेर यहाँ धम्की दिँदा हुन्छ, यहाँ बोल्दा हुन्छ, रोड आएन, अलकत्रा भएन। अब अरू पनि कुरा गर्छु, अरू पनि त्यस्तै छ साथीभाइ।
मैले मेरो दाजुको उदाहरण दिइहालेँ, तपाईँहरू मन नदुखाउनु दुखाउँदा पनि हुन्छ हो। अरू पनि त्यस्तै छ। अब आर्थिक अवस्था कसलाई हुँदैन, सबलाई हो नि। पैसा भनेको मुख कालो हो, 1 रुपियाँ भुइँमा झऱ्यो भने पनि लोभै लाग्छ। आर्थिक अवस्था सबैको त्यही हो, बाहिर कमाउनै जानै पर्छ। नभए पनि गएर त यसो सघाउ न गाउँघरको लागि, यसो हामी जाँदाखेरि भाडा रुपियाँ नै देऊ। अन्त त्यहाँ बसेर क्या हो, होम मिनिस्टर जस्तो क्या फुर्के 15वटा 15-20वटा बुलेरो, 6-7वटा बडीगार्ड बोकेर हिँड्नेहरू जस्तो होम मिनिस्टर जस्तो ऊ कल हो रोड पो आउँछ अरे।
फुर्के फुर्के
त्यो पाराले त कुखुरा खोर पनि बनिँदैन नि साथीभाइ, सरकारी हो। अँ आसे त्यो भेन बेच्ने हो, 20,000मा भनेको छु ल मैले यहाँ। ल 20,000मा पाएँ भने चाहिँ 5,000 मलाई दियो, 15,000 लैजाउँ न त।
अच्छा, 20,000 दिनु न, मेरो आइसकेको छ नि।
अब पैसा अहिले कुरा गरेँ पैसाको मुख कालो हुन्छ भनेर हो। अब के चाहिँ के भन्नु, अब 20,000 यहाँबाट अडियन्सले 20,000मा किन्दैछ भने त अब 5,000 दिँदा मलाई के फरक हौ? 100 रुपियाँ कमाउँदैछ माथि मलाई 5 रुपियाँ दिँदा के को फरक? त्यो देख्यो साथीभाइ, पैसाको मुख चाहिँ कालो हुन्छ है। त्यही भएर पैसासँग हाँ पैसाको पछाडि नो दोस्ती, नो भाइ बहेन, नो आमा पिता माता पिता, पैसा भनेको पैसा रहेछ साथीभाइ।
पैसा पछि नै हिँड्नु त पैसा पछि हिँड्नु।
तर बेसी पैसामा मोड्नु पनि हुँदैन अरे नि त आसिङ फेरि हो साँच्ची त पैसै पैसा भन्नु हुँदैन अरे मान्छे। पैसा यसो सोच्छ कि होला पनि हौ, होला किन भन त।
पैसाको मान्छे पछि चाहिँ फेरि मान्छे खतम हुन्छ।
अब म नाम पनि भन्दिनँ त्यो मान्छेको हो, त्यो मान्छेको जात धर्म कास्ट पनि भन्दिनँ हो साथीभाइ हो। मेरो जिन्दगीमा भयो एउटा मान्छे थियो कि हो, पैसा ओल मान्छे, रात दिन त्यहीमा खालि खटेको क्या, पैसै पैसा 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 पैसा। त्यसलाई त्यही पैसै पैसा भनेर त्यही पैसाले नै सुगर पनि भेटायो, प्रेसर पनि भेटायो, लास्टमा आम्मामा छैन नि अब गयो त साथीभाइ, अन्त पैसामै गयो त जिन्दगी।
लास्टमा पैसा छातीमा आएर गयो होला।
अन्त म चाहिँ त्यही भन्छु, पैसा कमाऊ होइन नकमाऊ होइन, कमाऊ, तर यसो पैसा कमाएर यसो खाएर लाएर उफ्रेको पो धन अरे त हौ, दान दिइसकेर बसेको पो धन हो त। अन्त कमाउनु होइन कमाऊ साथी, घर पनि बनाऊ, कुखुरा खोर बनाऊ, बाटो बनाऊ, यसो घुम्नुहरू पनि जाऊ साथीभाइ। म चाहिँ त्यही भन्छु। हेर त अरूहरू अहिले 12 महिनामा 11 महिना खट्छ, 1 महिना डुल्नु जान्छ हो। कस्तो कुरा नबुझेको। अस्ति एउटा फ्यामिली थियो कि बिचरा, उता चाहिँ उनीहरूले चाहिँ उसको काम गर्दो रहेछ, मुरै बेच्ने काम गर्दो रहेछ, झ्यालमुडी बेच्ने। नरम यहाँ आएर आमा घुमेको हेर, पराहरू फ्यामिली लिएर आएर टुरिस्ट
टुरिस्ट बङ्गाली
मान्छे चाहिँ इनोभामा हिँडिरहेको छ हो, खाजा चाहिँ चिउरा।
अन्त
तर त्यही हो नि त, उनीहरूलाई घुम्नु पनि पर्छ होइन, सबैसँग मिलेर बस्नु।
नेपाली त खालि रक्सीमा, नेपाली चाहिँ रक्सीमा
हाँ नेपाली त अब रक्सी होइन, तर अहिले त निकै कन्सियस भएको छ मान्छेहरू। रक्सी खायो ठिकै थियो नि त, अहिले त फेरि नगनाउने, आँखा रातो नहुने, चाल नपाउने त्यस्तो पनि छ।
केम पड्काउँछ है
त्यो त झन् डरलाग्दो अरे त, बरु रक्सी खायो भने गनाउँथ्यो। रक्सी जस्तो सुकै भए पनि के को आँटा गहुँमा उयोको हो नि त, कोदोको हो। भात नखाए पनि त्यसले अघाउँछ, जाँडले अघाउँछ नि त मान्छे, जाँडले भात अघाउँछ नि त भुँडी, त्यसले त अन्त आँखा रातै नहुने। अन्त साथीभाइ हो नअट्दैन त्यो पाराले त। अन्त ल मेरो चाहिँ आसेङ हो यहाँ, मेरो चाहिँ इन्टु तपाईँहरूले देखिरहनु भएको भ्लगमा होइन, आसेङलाई के कसो हाम्रो आसेङ पनि अहिले त फेमस भएको छ नि त हो। अन्त है पतञ्जली गाईहरू फेमस भयो। मेरो गोर्खे बेर्खे चाहिँ आसेङले कहाँ राखिदिनु भएको छ भन्नुहोस् त?
माथि रोडमा।
म रोडमै छ, घाँसहरू चाहिँ अलिक काटिदिनु ल, किन मेरो विचार आसेङले हेरिदिन्छ नि त मेरो गाई गोरु पनि, किनभने म भ्याउँदिनँ, तपाईँलाई थाहै छ। म अब अरू अरू पनि काम गर्नुपर्छ होइन। साथीहरूले सोच्छ होला सुपर ब्रोले त भ्लग खालि बनाएर काम चलाउँछ भनेर। आसेङ म के गर्छ भनिदेऊ त, अर्काको जुठो भात खालि खानु सक्दिनँ साथीभाइ हो, बाँकी काम सबै गर्छु,
घाँस काट्छु होइन, बोक्छ
घाँस काट्छु, बोक्छु। ओ हुँ रे भाटा, यो भाटामा त कालै भएछ।
भ्लगमा देखिरहेछ है।
ए ठिकै छ, अब यो पनि यस्तो हुन्छ। ल साथीभाइ हो, धेरै बात पनि मार्नु हुँदैन, पोइजन पो हुन्छ फेरि है। ल राखेको है।